यो हाम्रो पुरानो धारो हो, अहिले धारो यस्तो भएको छ। यो जग्गा पनि हाम्रो हो, सबै हामीले यसमा सिसौ रोपेका छौँ। यो भयो, यो भयो। यो चाहिँ हाम्रो धनसार घर हो, सामान राख्ने, पहिला बनाएको। हामीले थाहा पाउने बेलादेखि बुवाले बनाएको बाथरुम टोयलेट हो, एउटा टोयलेट हो, एउटा बाथरुम हो। यो चाहिँ यता छ। अब एकैछिन है, म उता मकै बारीतिर लान्छु, अगाडितिर। यो चाहिँ हाम्रो मकै बारी हो, तर मकै राम्रै भएनन् भने अहिले। यो चाहिँ बाटो हो, मेन बाटो। मेन बाटोबाट यतातिर हाम्रो मकै बारी छ, तित्रो कराइरहेछ हैन, ढुकुर पनि बासिराखेका छन्। मैले अघि नै देखाएको यो हाम्रो बाथरुम हो हैन। त्यसपछि यो माथिबाट तुलसीपुरबाट आउने मेन सडक हो यो। बाटो पिच भएको छैन, बाटो पिच गराउन सकेन कोमल ओलीले भनेर यहाँ धेरैजना असन्तुष्ट पनि हुनुहुन्थ्यो मेरो चुनावको बेलामा, भोट दिन्नन् रे गाउँकाले भनेर पनि आएको थियो। हुनसक्छ उहाँहरूलाई अब बाटो तुरुन्त पिच गरिदिने मसँग पैसा थिएन, त्यस्तो सक्ने अवस्था पनि होइन, यो सरकारले गर्ने हो। ठुलो बाटो हो, माथिको यो रुखहरू यो सबै हाम्रो हो होइन। यो चाहिँ हाम्रो घर भयो। यो चाहिँ पुरानो घर त होइन, हाम्रो यो धन सम्पत्ति भनौँ मतलब यसो सामानहरू राख्ने वाला हो। यस्तो भएको छ। अब हामी बसेको घर पुरा त छैन, अलिकति बाँकी छ, त्यो घर देखाउन लान्छु। यहीँनिर हाम्रो एउटा पिपलको रुख थियो, आज पनि पलाएको छ। यो चाहिँ एकदमै राम्रो आँगन थियो, तर पिपलको रुख अहिले सानो जराबाट पलाएको रहेछ। यही पिपलको रुखमा हाम्रो घरमा रेडियो झुन्डिन्थ्यो, मेरो बुवाले रेडियो झुन्डाउनुहुन्थ्यो। आज यस्तो भएको छ। टिकरी जहाँ मैले यहीँबाट पढेँ स्कुल, यहीँ आफ्नो जिन्दगी हुर्काएँ, त्यो ठाउँको हो यो। यो पुरा हाम्रो आँगन थियो, अहिले यस्तो भएको छ होइन। यो चाहिँ घर हो हाम्रो। यता हाम्रो ठुलो घर थियो, तर अहिले त्यो घर चाहिँ हाम्रो पुरानो घर थियो। माओवादी द्वन्द्वकालमा चाहिँ हाम्रो घरमा बम हानेर सबै घर ध्वस्त भएको थियो। त्योबाट चाहिँ बचेको घर यति एउटा घर हो, माथि एउटा कोठा, तल एउटा कोठा। यो चाहिँ मेरो आमाले भात पकाएको भान्सा यो नै हो। आमालाई सम्झेर रुन मन लाग्छ। हाम्रो भान्सा यसैमा थियो, योबाट हामी माथि जान्थ्यौँ। यहीँबाट अर्को घर यसमा जोडिएको थियो। त्यो भएको हुनाले चाहिँ यो ढलान गरेको कोठा माथि र तल भएको हुनाले चाहिँ बुवा आमाहरू माथि सुत्नुहुन्थ्यो, अनि हामी चाहिँ यता घरमा सुत्थ्यौँ, जुन घर अहिले छैन यसमा। अनि मेरो आमाले भात पकाउने भान्सा हो यो। सायद आमाको आत्मा यहीँ छ होला अहिले पनि। यो चाहिँ आमाले रोपेको कफी हो, कफीको बुटो एकदमै फल्छ यसमा कफीहरू। यहाँ टन्न फुलबारी थियो, अहिले पनि छ, तर यो झारले गर्दाखेरि, यो बनमाराले गर्दाखेरि। आमाले रोपेको अम्बा हो, आमाले रोपेको यो कफी हो, आमाले रोपेको आँपहरू छ टन्न, उतातिर माथि पनि टन्न छन् आँपहरू। यो सबै हो। म माथि जान्छु, भर्याङ चाहिँ बाँकी छ। म यसलाई आमाको सम्झनामा रेनोभेट गर्दैछु, हामी गर्दैछौँ। यो घरलाई रेनोभेट गर्ने सोच बनाइरहेछौँ। दीपावलीको सम्झनामा हामीले यो घर रेनोभेट गर्ने सम्झेर बनाएर सोचिरहेछौँ। यो हाम्रो जग्गा हो सबै, यो पनि हाम्रो हो। यो हो, चारैतिर घुम्ने ठाउँ छ यहाँ।
आँसु आयो आमालाई सम्झिँदाखेरि, के गर्ने, आमा भन्ने कुरा यस्तो चिज रहेछ है। सबैले भन्थे होला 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 त नि भन्ने मात्रै लाग्थ्यो, तर आज महसुस भयो आमा भन्ने कुरा कस्तो हो भनेर। म माथि भर्याङ चढेर जाँदैछु। यहाँ चाहिँ हाम्रो एकदम पक्का थियो पहिलादेखि नै यो घरको छत पनि। अघि नै हामीले खेत रोप्न लगाएको, म गएको, आज हाम्रो त्यहाँ रोपाइ हुँदैछ। यो रुखको उतातिर गराहरू खेतहरू देखिरहेछ, त्यो ठाउँमा हामी आएको चन्द्रगञ्जबाट। यतातिर हाम्रो रोपाइ भयो। यो माथि एउटा घर देखाछ, त्यो घरभन्दा यता यता टिनले छाएकोबाट यता खेती गर्छौँ हामी। मकै त त्यति राम्रो भएन, मेहनत गरेनन् जस्तो छ रोपिदिनेहरूले। यो पनि हाम्रै घर हो। मैले हाम्रो घरको फोटोहरू पनि राखेको छु। ऊ त्यहाँ खेती रोपाइ भएको छ। त्यो चाहिँ वनको जग्गा हो। त्यहाँ चाहिँ वृक्षारोपण चाहिँ मैले गरेको मेरो इनिसिएसनमा, आमा महिला सङ्गठनमा हुँदाखेरि। त्यसैले हो है त मसँगै टिकरी हाम्रो पुरानो घरमा बसेर छतमा बसेर तपाईँहरूलाई रमाइलो लाग्छ होला। तर यहाँ चाहिँ हामीले अलिकति अब म यतै दाङ बसिरहेको छु। यहाँ चाहिँ हामीले चाहिँ अलिकति अब परिवार सबै मिलेर हामीले अर्ग्यानिक खेती गर्ने विचार गरिरहेछौँ यो वर्षदेखि। ल बाई बाई फ्रम टिकरी। सबैलाई मेरो धेरै धेरै माया सम्झना, मेरो श्रद्धेय आमाप्रति यो भिडियो समर्पित गर्दै म बिदा हुन्छु। नमस्ते, बाई बाई सबैलाई।